यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kalwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी प्रत्येक बिहानी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका सङ्घर्षका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै गरी भने हाम्रो स्टुडियोमा आज एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल नेत्र ज्योति सङ्घका केन्द्रीय सदस्य तथा राप्तीमा रहेको राष्ट्रिय आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। आज हामी समग्र उहाँसँग कुरा गर्दाखेरि राप्ती आँखा अस्पतालले के कस्ता कार्यहरू गरिरहेका छन् र नेपाल नेत्रज्योति सङ्घले नागरिकका लागि के कस्ता सुविधाहरू प्रदान गरिरहेको छ, यी यावत विषयमा हामी उहाँसँग आज विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई गुड मर्निङ टुडे कार्यक्रममा।
नमस्कार, धन्यवाद धन्यवाद।
बसौँ न, आराम हुनुहुन्छ?
एकदम आराम छु,
हामी बिहानीको समयमा चिया लिँदै कुराकानी गर्दै आइरहेका छौँ। चिया लिने गर्नुभएको छ?
गरेको छु।
अच्छा, थोरै चिया लिँदै कुराकानी गरौँ है त।
हस्, thank you.
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ नि सर?
अहिले पछिल्लो समयमा म चाहिँ यो नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत सञ्चालित आँखा अस्पतालहरू छन् र त्यसको म व्यवस्थापन समितिको अध्यक्ष र दाङ शाखाको सभापति भएको हैसियतले नेपालमा अन्धोपन न्यूनीकरण गर्नुपर्छ भन्ने अभियानमा जुटेको छु।
अहिले 27औं अधिवेशन पनि चलिरहेछ, 29औं हो।
29औँ, हजुर, 26 र 27 हिजोदेखि सुरु भएको हो।
कहिलेबाट चलेको सर अहिले? सुगर राखौँ सर।
हजुर,
कहिलेसम्म छ अधिवेशन सर?
यो वार्षिक केन्द्रीय साधारण सभा अधिवेशन हो। यो 2 दिनसम्म चल्छ। हिजो शुभारम्भ भएको छ र आज बेलुकासम्म समापन हुन्छ।
अधिवेशनका योजनाहरू चाहिँ के के छन् सर?
अहिले खास गरेर नेपाल नेत्र ज्योति सङ्घले यो केन्द्रीय अधिवेशन विगत एक वर्षमा भए गरेका देशभरिका कुराहरू, काम कारबाहीहरू के कस्ता भए त्यसको समीक्षा गर्ने र भावी योजनाहरू तर्जुमा गर्ने यसको मुख्य लक्ष्य रहेको छ।
हजुर हजुर, बढी मात्रामा कुन विषयलाई समेटिया छ यस अधिवेशनमा चाहिँ?
अधिवेशनमा खास गरेर म अलिकति यसको पृष्ठभूमिलाई तिर पनि जान चाहन्छु।
हुन्छ।
खास गरेर नेपाल नेत्र ज्योति सङ्घ नेपालमा 2035 सालमा स्थापना भएको थियो। तत्कालीन अवस्थामा रवि शमशेर जङ्गबहादुर राणा तत्समितिको संयोजक वा अध्यक्ष रहँदै गर्दा त्यस बेलाका प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल सचिव हुनुहुन्थ्यो र उहाँ दुईजनाको नेतृत्वमा अरू 7 जना सहयोगी बद्री विक्रम थापाजी लगायत धेरै जना 9 जनाको एउटा समितिले 2035 सालमा नेपालमा अन्धोपन न्यूनीकरण गर्नु पर्यो भन्ने हिसाबले चाहिँ उहाँ त्यो राष्ट्रिय अभियानमा लाग्नुभयो र तत्कालीन सरकारलाई आह्वान गर्नुभयो, अनुरोध गर्नुभयो कि नेपालमा अन्धोपन बढेर गइरहेको छ र यो अन्धोपनलाई घटाउनुको निम्ति नेपालमा के अरे आँखा अस्पतालको स्थापना गर्नुपर्छ भन्ने कुराहरू तत्कालीन सरकारलाई अनुरोध गरिसकेपछि तत्कालीन सरकारले, सरकार प्रमुखले आफ्नो सरकारले अन्धोपन न्यूनीकरण गर्ने अवस्था त्यति बलियो थिएन। त्यस कारणले डाक्टर रामप्रसाद पोखरेलको टिमलाई नै तपाईँले तपाईँको नेतृत्वमा नेपालमा अन्धोपन न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सम्पूर्ण जिम्मेवार तत्कालीन सरकारले डाक्टर रामप्रसाद पोखरेललाई दियो र त्यही अनुरूप डाक्टर रामप्रसाद पोखरेलको एउटा अभियानमा उहाँको भिजनमा आज देशभरि 28वटा आँखा अस्पतालहरू र 160वटा आँखा उपचार केन्द्रहरू र 3000भन्दा बेसी आँखा स्वास्थ्य कर्मीहरू र 10,000भन्दा बढी भोलिन्टियरहरूले नेपालमा अन्धोपन न्यूनीकरण गर्नुपर्छ भन्ने अभियानमा उहाँको आह्वानमा हामी जुटेका छौँ र अहिले निरन्तर रूपमा भोलिन्टियरी रूपमा नेपालमा अन्धोपन न्यूनीकरण गर्नमा हामी त्यसैमा लागि परिरहेका छौँ।
नेपाल नेत्र ज्योति सङ्घ स्थापना भएको निकै लामो समय पनि भइसकेछ।
हजुर,
समग्र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कतिको सार्थकता पाएको छ जस्तो लाग्छ नागरिकहरूको सेवा सुविधामा चाहिँ?
धन्यवाद। यो विषय असाध्यै राम्रो विषयमा क्वेसन गर्नुभयो। यो खास गरेर नेपालमा नेपाल सरकारले अहिलेसम्म भन्नुपर्दाखेरि नेपाल सरकारको पूर्ण स्वामित्व रहेको नेपाल के अरे आँखा अस्पताल छैन। त्यसैले सबै जिम्मेवारी नेपाल नेत्र ज्योति सङ्घलाई सुम्पे पश्चात नेत्र ज्योतिको काँधमा ठुलो जिम्मेवारी जुन आयो, त्यही अनुरूप हामीले देशभरि नै एउटा आँखा अस्पतालको खोल्नुपर्छ भन्ने हिसाबले डाक्टर रामप्रसाद पोखरेलजीको एउटा अगुवाईमा हामी देशभरि नै आँखा अस्पतालहरू खोल्यौँ र अहिले 28वटा आँखा अस्पताल छ। 28वटा आँखा अस्पतालको माध्यमबाट हाम्रो देशको सम्पूर्ण भूभागमा रहेका हामी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आँखाको क्षेत्रमा पूर्ण रूपले हामीले सेवा प्रदान गरिरहेको अवस्था छ। र हामी नेपालमा मात्र होइन, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्र होइन, मित्र राष्ट्रहरूबाट पनि आँखाको सेवा लिनेका निम्ति उहाँहरू वर्षको लाखौँको सङ्ख्यामा नेपालमा आउने गर्नुहुन्छ र नेपालमा चाहिँ त्यही किसिमको मतलब अन्धोपन न्यूनीकरण गर्नेका निम्ति, आँखामा लागेका रोगका निम्ति निदान गर्ने अभियान हामीले लागेका छौँ। र यसरी भन्नुपर्दा नेपाल सरकार र हामी बिचको जुन एउटा कोलाबोरेसन छ वा हामी समीप्यता जुन छ, त्यही कारणले नै हामीले चाहिँ नेपालमा जुन आँखाको रोगलाई एकदमै न्यूनीकरण गर्नका निम्ति हामी लागिरहेका छौँ। र यसले नेपालमा रहेका हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यसबाट लाभान्वित हुनुभएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसले चर्चा चाहिँ पाएको छ।
हजुर, यहाँ आबद्ध हुनुभएको कति समय भयो सर?
म नेपाल नेत्र ज्योति सङ्घको आजीवन सदस्य भएको 2050 सालमा हो र म 2050 सालदेखि नै राप्ती आँखा अस्पताल नेपाल नेत्र ज्योति सङ्घ दाङ म एउटा आजीवन सदस्य अनि कार्य समितिको सदस्य सचिव हुँदै अहिले म त्यहाँको शाखा सभापतिको रूपमा आफूलाई उभ्याएको छु। र हामी अन्तर्गत 3वटा आँखा अस्पतालहरू छन्। राप्ती आँखा अस्पताल, लमे आँखा अस्पताल, छन्दकाली बाबु नारायण आँखा अस्पताल कपिलवस्तुमा छ। र यी तिनवटै आँखा अस्पताललाई गभर्निङ गर्नेका निम्ति I health programme Rapti तथा बहादुरगञ्ज भनेर हामीले यसरी चिनाएका छौँ। र तिनवटा आँखा अस्पताल अन्तर्गत 11वटा आँखा उपचार केन्द्रहरू छन् र ती तिनैवटै अस्पताल र 11वटा आँखा उपचार केन्द्रको माध्यमबाट वार्षिक रूपमा हामीले 3 लाखभन्दा बेसी मान्छेलाई ओपिडी सेवा सञ्चालन गरेका छौँ भने करिब 40,000 मान्छेको हामी सर्जरी गरेर उज्यालो प्रदान गरिरहेको अवस्था छ।
निकै सेवा सुविधाहरू पनि प्रदान गरिरहनु भएको छ। समग्र तपाईँ यसमा आबद्ध भएपछि तपाईँले नेपालमा समग्र आँखाको समस्या चाहिँ कस्तो कतिको पाउनुभयो तपाईँले?
खास गरेर नेपालमा यो के देखियो भने अझ सुदूरपश्चिम र हाम्रो पश्चिमतिर र तराई बेल्टतिर बढी यो मोतियाबिन्दुको रोगबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू ग्रसित हुनुभएको छ, त्यो डाटाले पनि बताएको कुरा हो। र त्यो मोतियाबिन्दुको अपरेसन गर्नका निम्ति यो नेत्र ज्योति सङ्घको स्थापना हुनुभन्दा पहिले हिन्दुस्तानको सीतापुर अथवा हाम्रो उत्तर प्रदेशका केही आँखा अस्पतालहरूमा जाने हामी गर्दथ्यौँ। र अहिले हामीलाई गर्व के लाग्दछ भने हिन्दुस्तानबाट पनि हाम्रो नेपालमा रहेका आँखा अस्पतालहरूमा आएर उहाँहरू सेवा लिइरहनु भएको छ। त्यसले गर्दा हामीलाई गर्व लाग्छ। हिजो हामी हिन्दुस्तान जान्थ्यौँ भने आज मित्र राष्ट्र हिन्दुस्तानबाट नेपालमा आएर सेवा लिइरहनु भएको छ। र हाम्रो नेपालमा रहेका हरेक आँखा अस्पतालहरूका नेत्र विशेषज्ञहरू अत्यन्तै क्वालिफाइड हुनुहुन्छ र हाम्रो यहाँको सेवा चाहिँ अत्यन्तै राम्रो र क्वालिटी योग्य रहेको कारणले नै बाहिरबाट नेपालमा आएर चाहिँ सेवा लिइरहनु भएको छ। र हामी गर्वका साथ भन्ने गर्छौँ, हरेक हाम्रा अन्य रोगहरूको विधामा हामीलाई अप्ठ्यारो पर्यो भने नेपालबाट बाहिर जाने जुन प्रक्रिया छ, परम्परा छ, अहिले पनि अन्य रोगहरूको लागि छ।
थियो, पहिला थियो।
तर आँखाको विषयमा भन्नुपर्दाखेरि हामी हाम्रो अन्यत्र देशबाट हामी कहाँ आउनुहुन्छ र हाम्रो देशबाट बाहिर के अरे आँखाको विषयमा उपचार गर्न जानु पर्दैन।
कुन कुन देशबाट चाहिँ अहिले आँखाको उपचारको लागि नेपालमा आइरहनु भएको छ?
अहिले खास गरेर बङ्गलादेशबाट र चाहिँ भुटानबाट, अनि हिन्दुस्तानबाट र कहिलेकाहीँ अलि बाहिरबाट पनि नेपालमा आएको बेलामा उहाँहरूले यहाँ पनि म चेकअप गर्नुहुन्छ र यहाँको सेवा अत्यन्तै राम्रो छ भन्ने कुराहरू पनि उहाँले बेला बेलामा भनिरहनु भएको अवस्था छ।
हजुर। अघि हजुरले परदेशको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन, समग्र यो आँखाको समस्या मोतीबिन्दु पनि अहिले बढिरहेको छ होइन, बढी मात्रामा चाहिँ यस्तो समस्या आँखाको समस्या आउने चाहिँ कुन कुन प्रदेशमा देख्नु भएको छ हजुरले बढी मात्रामा?
हजुर हजुर। अहिले खास गरेर भर्खरै यो भएको जुन ऱ्याप सर्वे छ, ऱ्याप सर्वेले देखाएको अनुसार चाहिँ हाम्रो कर्णाली प्रदेशमा को सुर्खेत जिल्लामा अलिकति बेसी देखिएको छ र त्यसै गरेर लुम्बिनी प्रदेशमा अझै धेरै देखिएको छ। र हामीले हरेक साल मतलब अन्धोपन न्यूनीकरण गर्नका निम्ति आई क्याम्पको माध्यमबाट, डे टु डेको सेवाको माध्यमबाट सेवा प्रवाह गरिरहे पनि मतलब अन्धोपन यो मोतियाबिन्दुको चाहिँ जुन बढी वृद्धि बढिरहेको छ त्यो खास गरेर लुम्बिनी प्रदेश र यो सुदूरपश्चिम प्रदेशको तराई बेल्टमा र यसरी गएर हाम्रो मधेस प्रदेशतिर पनि यसले अलि यसको मतलब मोतियाबिन्दुको रोग अलि बढेर गइरहेको छ। र यो फेरि यो समाप्त हुने होइन रहेछ, यो न्यूनीकरण गर्न मात्रै सकिँदो रहेछ, किनभने यो एज फ्याक्टरको पनि केही कारण होला। र यो हामी हाम्रो के छ भने चुलो चौकामा बस्ने बढी, धुवाँ धुलोमा गर्ने, अनि हामी अलिकति घरगृहस्थीमा पनि लाग्ने भएको हुनाले बढी त्यसले चाहिँ र मोतियाबिन्दुलाई बढी असर गर्दो रहेछ र त्यो कारणले पनि मोतियाबिन्दु अलिअलि बढिरहेको परिस्थिति छ।
तपाईँको विचारमा चाहिँ यी प्रदेशमा मात्र बढी मात्रामा किन मोतीबिन्दु हुने समस्या बढे त अन्य प्रदेश बाहेक?
हो, यो मलाई त यो हावापानीको कारण पनि हुन्छ। जसरी हाम्रो हाई मतलब पहाडतिर या अलि हिमालतिर धेरै कम अब देखिएको छ। मानव 400 जना मान्छेको ओपिडी भयो भने त्यहाँ मुस्किलले 30-35 जना 40 जना मात्रै भेटिन्छ। अब जबकि तराईमा चाहिँ हाम्रो 400 जना भेट्यो भने मलाई लाग्छ 100 जना त हुन्छ नै हुन्छ। त्यस कारणले पहाडभन्दा तराईतिर अलिक बेसी भएको कारण मलाई के लाग्छ भने मैले अघि नै निवेदन गरेँ कि हामी बढी कृषिमा आधारित छौँ र घर गृहस्थीको चुलाचौकामा हामी काम गरिरहेका हुन्छौँ र त्यो कारणले धुलो धुवाको कारणले पनि बढी एज फ्याक्टर त छँदैछ र त्यसले पनि बढी मतलब यो मोतियाबिन्दु बढेको हो कि भन्ने हामीले त्यो सोचेको।
हजुरले अघि भन्नुभयो समग्र लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश र मधेस प्रदेशमा बढी मात्रामा छ।
हजुर हजुर, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र मधेस प्रदेशतिर हजुर बढी मात्रामा छ।
के त्यहाँ चाहिँ समग्र जनचेतनाको कमीका कारणले पनि यो समस्या बढी बल्झेको हो?
हो, यो एउटा माध्यम, एउटा फ्याक्टर त्यो पनि हो, जनचेतनाको कमीको कारणले पनि हामीले हाम्रो सरसफाइ गर्ने त्यति हामी अझै एडभान्स भइसकेको अवस्था होइन कि जस्तो पनि लाग्छ। तथापि हामी हाम्रा हरेक अस्पतालहरूले, जहाँ अस्पताल छ, जहाँ जिल्ला शाखाहरू छन्, उहाँहरूले यस किसिमको एडभोकेसी प्रोग्राम हरेक गाउँ बस्तीमा गरेका छौँ हामीले। तथापि यो यस्तो किसिमको रोग अगाडि अझ बढ्दो क्रममा चाहिँ भइरहेको परिस्थिति चाहिँ छ।
नेपाल नेत्र ज्योति सङ्घले चाहिँ कुन कुन जिल्लामा बढी मात्रामा आबद्ध भएर काम गरिरहेको छ अहिले पछिल्लो समयमा?
अहिले चाहिँ हामी हाम्रो जिल्ला शाखा 43वटा जिल्ला शाखा देशभरिमै छ र हाम्रो देशको हरेक भूभागमा हाम्रा उपचार केन्द्रहरू छन्, जो 160 भन्दा बढी उपचार केन्द्रहरूको माध्यमबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ। र खास गरेर यो मेचीदेखि महाकालीसम्म हाम्रो त्यो दक्षिण बेल्ट जुन छ पूर्व मेची महाकाली, त्यहाँ यीहरूमा हामीले चाहिँ 28वटा आँखा अस्पताललाई केन्द्रित गरेका छौँ। र हिल्ली रिजन भन्यो भने पोखरामा एउटा हिमालय आँखा अस्पताल छ, धनकुटामा छ, त्यसै गरेर गुल्मी र अर्घाखाँचीहरूमा छन्, तर बाँकी अस्पतालहरू तराई बेल्टमै धेरै छन्। त्यस कारणले जसरी म नाम लिँदा पर्दाखेरि विराटनगर आँखा अस्पताल छ, लाहान आँखा अस्पताल छ, केडे आँखा अस्पताल छ, अनि भरतपुर आँखा अस्पताल छ, अनि एलिआई आँखा अस्पताल भैरवा छ, त्यसै गरी के अरे सन्दकाली बाबु नारायण आँखा अस्पताल बहादुरगञ्जमा, लमै आँखा अस्पताल, राप्ती आँखा अस्पताल दाङमा छ, अनि फतेवाल आँखा अस्पताल बाँकेमा छ, र चाहिँ गेटा आँखा अस्पताल गेटामा धनगढीमा छ, र महेन्द्रनगर आँखा अस्पताल कञ्चनपुरमा छ। यसरी यी आँखा अस्पतालहरूको माध्यमबाट हामीले मतलब आँखाको क्षेत्रमा एकदमै सेवा प्रवाह गरिरहेका छौँ।
अघि हामीले समग्र सरकारसँगको सहकार्यको विषयमा पनि कुरा गऱ्यौँ। तपाईँहरूको सङ्घ नेपाल नेत्र ज्योति सङ्घ र समग्र सरकारसँग चाहिँ कस्तो कोलाबोरेसन छ अहिलेको समयमा, के छ?
अहिले खास गरेर भन्नुपर्दाखेरि नेपाल नेत्र ज्योति सङ्घ एउटा मुनाफा रहित संस्था हो र यसको माध्यमबाट हामीले धेरै अस्पतालहरू सञ्चालन गरेका छौँ र जति मतलब विदेशी दाती निकायहरूको प्रारम्भिक रूपमा चाहिँ हामीले दाती निकायको सहयोगबाट हामीले सञ्चालन गरेका छौँ र अहिले पनि हाम्रो दाती निकायहरूले अस्पताललाई सहयोग गरिरहनु भएको छ। तथापि उहाँले गरेको सहयोग एकदमै पर्याप्त होइन, तथापि मतलब सुरुवाती जुन किसिमले गर्नुभएको छ त्यो यद्यपि अहिलेसम्म पनि छ। तर नेपाल सरकार र नेपाल नेत्र ज्योति सङ्घको बिचमा हामीले हरेक विषयमा सहकार्य गरेर हामी गइरहेको परिस्थिति छ। र भर्खरै मात्रै वा हिजो मात्रै हाम्रो 29औँ केन्द्रीय सभामा हाम्रो चिफ गेस्टको रूपमा हाम्रो उप प्रधानमन्त्री प्रकाश मानज्यू आउनुभएको थियो, स्वास्थ्य मन्त्रीज्यू प्रदीप पौडेलजी आउनुभएको थियो र सङ्घीय के अरे प्रदेश मन्त्रीज्यू कानुन मन्त्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो। र उहाँहरूले हिजो एउटा राम्रो उद्घोष गर्नुभएको छ कि नेपाल नेत्र ज्योति सङ्घ र नेपाल सरकार स्वास्थ्य मन्त्रालयको बिचमा हामीले केही कुराहरूलाई अझ परिमार्जित गरेर लैजाने विषयमा नेपाल सरकारले नेत्र ज्योति सङ्घलाई के कस्तो किसिमको सहयोग गर्न सकिन्छ भन्ने विषयमा हामी दुई पक्ष बिचमा चाहिँ एउटा कन्सेप्ट लेटर तयार भएको छ र त्यसलाई हामीले अन्तिम रूप दिन बाँकी छ र एक हप्ताभित्र म त्यो घोषणा गर्नेछु भनेर स्वास्थ्य मन्त्रीज्यूले जुन एउटा कार्यक्रममा आफ्नो उद्घोष गर्नुभएको छ। र त्यो कारणले पनि हामी सरकारसँग नजदिक भएर सरकारले गर्ने काम, सरकारको दायित्व नेपाल नेत्र ज्योति सङ्घ केन्द्र मार्फत सम्पूर्ण नेत्र ज्योति सङ्घ शाखा र अस्पतालहरूले गरिरहेको हुनाले अहिले नेपाल सरकार र हाम्रो कामबाट, हामी नेपाल नेत्र ज्योति सङ्घले गरेको कामबाट नेपालमा अन्धोपन न्यूनीकरण गर्नुपर्छ भन्ने जुन एउटा अभियानमा हामी लागेका छौँ, त्यसबाट नेपाल सरकारले हामीलाई कसरी सहयोग गर्नुपर्छ भन्ने विषयमा उहाँहरू लाग्नुभएको छ र हामीलाई विश्वास छ कि नेपाल सरकारले नेपाली जनतालाई दिने सेवा सुविधा र चाहिँ के अरे इक्विपमेन्ट लिएर, इन्स्ट्रुमेन्टदेखि लिएर, नेत्र विशेषज्ञज्यूदेखि लिएर सबै विषयमा सहयोग गर्नुहुन्छ र त्यो सहयोग सही ठाउँमा हामीले सदुपयोग गर्नेछौँ भन्ने कुरामा हामी अत्यन्तै उत्साहित भएका छौँ। हिजोको कार्यक्रमदेखि अझ हामी उत्साहित भएका छौँ।
यो हामीले समग्र आँखाको स्वास्थ्य सम्बन्धी कुरा गरिरहँदाखेरि चाहिँ अब अन्धोपनलाई न्यूनीकरण गर्न चाहिँ कस्ता कस्ता योजनाहरू बनायो भने चाहिँ अलिकति राम्रो होला त?
हामीले खास गरेर नेपालमा अन्धोपन न्यूनीकरण गर्नका निम्ति सबैभन्दा पहिले त नेत्र विशेषज्ञज्यूहरूको आवश्यकता छ। नेपालमा नेत्र विशेषज्ञज्यूहरूको हामीले अभाव खट्किरहेको अवस्था छ। किनभनेदेखि म तीनवटा अस्पताल चलाएर बसेको छु, राप्ती आँखा अस्पताल, लमही आँखा अस्पताल र छन्दकाली बाबु नारायण आँखा अस्पताल। र हाम्रो जुन आँखा अस्पताल, तिनवटा आँखा अस्पतालमा हामीसँग नेत्र विशेषज्ञ कम्तीमा पनि 15 जना हुनुपर्दछ। तर अहिलेको पछिल्लो पिरियडमा चाहिँ नेत्र विशेषज्ञहरू यो नेपाल नेत्र ज्योति सङ्घको एउटा हामीसँग निर्देशिका छ, नियम छ, त्यो विधान छ, त्यो विधानभित्र रहेर उहाँ धेरै लामो समयसम्म बस्न चाहनु हुँदैन। किनभनेदेखि नेपालमा प्राइभेट संस्थाहरू पनि खुलिरहेका छन्, प्राइभेटको माध्यमबाट पनि अन्धोपन न्यूनीकरण भइरहेको छ।
खुलिरहेका छन्।
तर फरक के छ भने हामी मुनाफारहित संस्था भएको हुनाले हामीले जुन शुल्क लिने गर्छौँ त्यो एकदमै न्यून शुल्क हुन्छ भने प्राइभेटका हामी सहयोगी भावनाबाट गरिरहेका छौँ, हामीलाई मुनाफा नाफा बाँड्नुपर्ने अवस्था छैन भने प्राइभेटहरूको केही न केही रूपमा थोरै भए पनि घाटामा नगरेर नाफै हुनुपर्छ भन्ने सोचाइमा हुन्छ।
सहयोगी भावनामा सोचाइमा चलिरहेछ भन्ने कुरा
फरक चाहिँ यही हो, नेपाल नेत्र ज्योति सङ्घ र प्राइभेटहरूको आँखा अस्पतालहरू जुन गरिरहनु भएको छ फरक यति नै हो। त्यसैले त्यो मार कहाँ जान्छ त, कहाँ पर्छ त भन्दाखेरि सिधै पब्लिकलाई पर्छ, जनताको समक्ष जान्छ। जनताले चर्को फिस तिरेर सेवा लिन सक्ने अवस्था अझै नेपालमा छैन।
छैन।
त्यस कारणले पनि नेपाल नेत्र ज्योति सङ्घलाई नेपाल सरकारले जुन किसिमको नेत्र विशेषज्ञहरू उपलब्ध गराएर, इक्विपमेन्टहरू उपलब्ध गराएर, सब्सिडीहरू केही मात्रामा पनि दिएर नेपाली जनतालाई के अरे आँखाको क्षेत्रमा सुलभ तरिकाले सेवा प्रदान गर्ने सोच अहिले राखेको कुरा हामीले महसुस गरेका छौँ र आगामी दिनमा त्यो हुन्छ भन्ने कुरामा हामी नेपाल नेत्र ज्योति सङ्घ केन्द्र, जिल्ला, प्रदेश सब ढुक्क छौँ।
अब हामीले सरकारको अघि पनि कुरा गऱ्यौँ होइन, सरकारले चाहिँ खासमा अलि बढी स्वास्थ्य सम्बन्धी, आँखा स्वास्थ्य सम्बन्धी बढी प्राथमिकता नदिएका कारणले नै नेत्रज्योति सङ्घले चाहिँ बढी पूर्ण रूपमा आबद्ध हुनु पर्यो हो।
होइन, नेपाल सरकारले अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने नेपाल सरकारको मनिटरिङ नेपाल नेत्र ज्योति सङ्घलाई गरिरहेको छ र हामीले अभिभावकको रूपमा हामीले सरकारलाई मानेका छौँ र मानिरहेका छौँ र समाज कल्याण परिषदले हामीलाई मोनिटरिङ गर्छ र उहाँबाट खास गरेर जस्तो बजेट विनियोजन गर्दाखेरि रातो किताब यति पर्यो उति पर्यो भन्ने जुन कुरा छ त्यो अहिलेसम्म नेपालमा अन्धोपन न्यूनीकरण गर्नका निम्ति भनेर अर्थमन्त्रीज्यूले अर्थ मन्त्रालयको बजेटमा चाहिँ त्यो हामीले देखेका छैनौँ।
गरिरहेको छ। हजुर।
मतलब एउटा नेपाल नेत्र ज्योति सङ्घलाई आँखा अन्धोपन न्यूनीकरण गर्नका निम्ति यति अरब यति करोड दिनु पऱ्यो भनिकन चाहिँ त्यो देखिएको छैन। तथापि हामीलाई के छ भने अभिभावकको भूमिका नेपाल सरकारले खेलिरहेको छ, त्यो पनि स्वास्थ्य मन्त्रालयले खेलिरहेको भएको हुनाले हामी उहाँको अभिभावकत्वकोमा हामी आफैले मतलब यो अन्धोपन न्यूनीकरण गर्नमा लागिरहेको परिस्थिति नै छ।
मैले यही कुरामा फेरि जोड्न चाहेँ होइन, राप्ती आँखा अस्पतालले चाहिँ अहिले कस्ता खालका सेवा सुविधाहरू प्रदान गरिरहेको छ नागरिकहरूलाई, छोटकरीमा भनिदिनुहोस् न।
अब राप्ती आँखा अस्पताल एउटा टर्सरी लेभलको अस्पताल हो र त्यसलाई हामीले अझ एक्सलेन्ट बनाउने रूपमा हामी लागिरहेका थियौँ र त्यो अस्पतालबाट अहिलेसम्म हामीले विगत 4-5 वर्षदेखि अब सामान्य रोगको त छँदैछ, तर पनि एसआइसिएसदेखि मोतीबिन्दु र रेटिना र अकुलोप्लास्टिक कर्निया का बिरामीहरूलाई पनि हामीले डे टु डे सेवा दिइरहेको परिस्थिति चाहिँ छ।
कतिको सङ्ख्यामा त्यहाँ आइरहेका हुन्छन् बिरामीहरू? हजुर हजुर
तर पनि पछिल्लो पिरियडमा आएर अलिकति हामीलाई नेत्र विशेषज्ञज्यूहरूको अभाव भएको कारणले ती सेवाहरू प्रदान गर्न अत्यन्तै अप्ठ्यारो परेको छ र यही सन्दर्भमा म स्वास्थ्य मन्त्रीज्यूसँग पटक पटक डेलिगेसन गएर विनम्रतापूर्वक अनुरोध पनि गरेको छु कि नेपाल नेत्र ज्योति सङ्घलाई यहाँले उत्पादन गरेका डाक्टरहरू हामी नेत्र ज्योति सङ्घमा पठाइदिनुहोस् र तपाईँहरूले पठाइदिएको डाक्टरको माध्यमबाट हामी नेपाली जनतालाई हामी सेवा प्रवाह गर्छौँ भनेर हामीले अनुरोध गरेका छौँ।
हजुर सहकार्य गरिरहनु भएको छ।
त्यस कारण सहकार्य गरिरहेका छौँ र त्यही कारणले हिजो स्वास्थ्य मन्त्रीज्यूले पनि उहाँले उद्घोष गर्नुभयो, म एक हप्तामा घोषणा गर्नेछु भन्नुभएको छ। मलाई लाग्छ नेपाल सरकार, स्वास्थ्य मन्त्रालय आफ्नो नेपाली जनताप्रति अत्यन्तै संवेदनशील भएको कुरा हामीले हिजोको कार्यक्रमबाट पाएका छौँ र हामी अत्यन्तै खुसी पनि भएका छौँ। र अब हामीले नेत्र विशेषज्ञज्यूहरूको अभाव हामी हरेक आँखा अस्पतालमा हुने छैन र उहाँहरूले नेत्र विशेषज्ञ हामीलाई उपलब्ध गराउनु हो भने हामी जस्तो सुकै सेवा पनि नेपालमा दिन सक्छौँ र त्यस्ता नेत्र विशेषज्ञज्यूहरू नेपालमा हुनुहुन्छ।
समग्र सर, आज हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अब चाहिँ नेत्रज्योति सङ्घले के कस्तो योजना बनाएको छ, छोटकरीमा भनिदिनुहोस् न।
अब खास गरेर यो 2024बाट 2030 सम्ममा जुन आँखा अस्पतालसम्म जनताको पहुँच छैन, ती जनताहरूको घर दैलोमा हामी पुग्ने हाम्रो प्रमुख उद्देश्य चाहिँ त्यही रहेको छ अहिले। अबको 5 वर्षभित्रमा 2030सम्म यो 24 देखि 6 वर्षभित्रमा हामी हरेक जनताको घरमा नेपाल नेत्र ज्योति सङ्घ छ, आँखा अस्पतालहरू छन्, हामीले आँखा अस्पतालमा गएर सेवा लिनुपर्छ, तपाईँहरू सेवा लिन आउनुहोस् भनेर हामी प्रत्येक घरमा पुग्ने हाम्रो योजना छ र हामी दृढताका साथ हामी विश्वास गरेका छौँ कि हामी त्यो लक्ष्यमा पुग्नेछौँ।
निकै नै राम्रो। आगामी दिनको लागि यहाँलाई शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद।
धन्यवाद छ। यो टिभी टुडे परिवारलाई म यो गुड मर्निङ कार्यक्रममा मलाई बोलाइदिएर नेपाल नेत्र ज्योति सङ्घको बारेमा संक्षिप्त रूपमा भए पनि केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, यसको लागि म सञ्चालक माया प्रसाईजी लगायत टिभी टुडे परिवार प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल नेत्र ज्योति सङ्घ केन्द्र र नेपाल नेत्र ज्योति सङ्घ दाङ को समष्टि सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार सर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल नेत्रज्योति सङ्घका सदस्य तथा राप्तीमा रहेको राष्ट्रिय आँखा अस्पतालका अध्यक्ष, समितिका अध्यक्ष कृष्ण कुमार गिरी। समग्र आज हामीले नेपालमा आँखा रोगको समस्या र यसको निदानका लागि भइरहेका प्रयास र विद्यमान चुनौती लगायतका विषयमा हामीले कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी भोलि यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।